प्रधानमन्त्रीले नै बोल्नुपर्छ भन्ने पनि आवश्यकता छैन। त्यसले गर्दाखेरि हाम्रो मुख्य धारणा भनेको डेलिभरी हो, काम हो, भाषणभन्दा पनि कामलाई हामीले जोड दिन्छौँ।
तपाईँहरू सुशासनको कुरा गरिरहने, हिजोका दिनमा रासपाले पनि त प्रधानमन्त्री चाहियो भनेर सदनमा टेबल ठोकेको रासपा आज प्रधानमन्त्री नबोले पनि हुन्छ भन्दैछ। कस्तो खालको सुशासन हो तपाईँहरूको?
बोलेर सुशासन हुने होइन, कामले सुशासन हुने हो। अहिलेको सरकारले कमाइ खाने भाँडोलाई हटाउँदाखेरि उहाँहरूलाई त्यो पीडा भएर सहन नसकेर केही साथीहरूलाई चाहिँ साथमा लिएर चाहिँ यो आन्दोलनको एउटा केही उशृङ्खल तरिकाले अगाडि बढाउनु भयो। त्यसले गर्दाखेरि सुकुम्बासीको साथमा नेपाल सरकार सधैँभरि रहिरहन्छ, हाम्रा पार्टी सधैँभरि रहिरहन्छ, उहाँको साथ सहयोग सहकार्य गरेर अगाडि बढ्छ।
जस्तै रवि पक्ष बालेन पक्ष भन्ने विषयमा पनि तर्कहरू आइरहेको हामीले चाहिँ देखिरहेका हुन्छौँ हैन? जस्तै महाधिवेशनमा सम्भावना के छ अबको पार्टी सभापतिको?
हामीले चाहेको, सारा नेपाली जनताले चाहेको पनि अब यो पहिलो महाधिवेशन हुँदैछ। पहिलो महाधिवेशनमा चाहिँ हाम्रा सभापति रवि लामिछाने ज्यूकै नेतृत्वमा अगाडि बढ्छ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने जमर्को गर्नेछौँ। गत फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यति बेला देशको नेतृत्व गरिरहेको छ। जनताले अपेक्षा गरे अनुसार रासपाले आफ्नो भूमिका निर्वाह गर्न सक्छ या सक्दैन, पछि जनताले पक्कै आकलन गर्नेछन् र केही अहिले समर्थन र आलोचना पनि जनताको पक्षबाट रासपा नेतृत्व सरकारले पाइ नै रहेको छ। यति बेला सदनमा विपक्षी दलहरूले विभिन्न प्रश्नहरू उठाइरहेका छन्। मुख्य विषयवस्तु अझ के छ भने प्रधानमन्त्री बालेन्द्र शाह नबोलेको विषयलाई लिएर पनि यति बेला विपक्षी दलहरूले चाहिँ आपत्ति जनाइरहेको अवस्था पनि रहेको छ। श्रम संस्कृति पार्टीका सांसदहरू हर्क साम्पाङको चाहिँ जुन एउटा नेतृत्व रहेको पार्टी छ, उहाँका चाहिँ सांसदहरूले चाहिँ सदनमै पर्चा नै लिएर गएर विरोध गरेको अवस्था पनि छ। यति बेला यस्तो अवस्थामा रासपाले कस्तो रणनीतिले देश चलाउने रणनीति बनाएको छ, अभ्यास गरिरहेको छ, आगामी दिनमा के गर्दैछ रासपा नेतृत्वले, आज यिनै विषयमा केन्द्रित रहेर हामी संवादलाई अगाडि बढाउने जमर्को गर्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता, तनहुँ क्षेत्रबाट उहाँले सुरुवातदेखि नै भूमिका निर्वाह गर्दै आउनुभयो। आज हामी स्थानीय तह, प्रदेश र सङ्घका विभिन्न विषयवस्तुहरू पनि समाहित गर्ने प्रयास गर्नेछौँ र उहाँ हुनुहुन्छ अनिल श्रेष्ठ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अनिलजी, कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, सन्चै छु।
अनि यति बेला सदनमा जुन विपक्षी दलहरूले प्रधानमन्त्री खोजिरहेको अवस्था छ हैन, प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री चाहिँ तपाईँहरूको प्रधानमन्त्री बोल्नु पर्दैन, जवाफ दिनु पर्दैन, खोइ उत्तरदायित्व?
यस्तो छ, अब हाम्रो पार्टीको विशेष गरी हाम्रा नेतागणहरूले अहिले जुन क्रियाकलापहरू गरिरहनु भएको छ, अहिले हाम्रो फोकस भनेको एउटा भाषणभन्दा कामलाई चाहिँ बढी फर्स्ट प्रायोरिटी दिएर हामीले अगाडि बढिरहेका छौँ। जुन कामले गर्दाखेरि नि काम डेलिभरी गरिसकेपछि जनताहरू चाहिँ काम देखेर चाहिँ सेटिस्फाई हुन्छन्। बोल्ने कुरामा जुन अप्सनको हिसाबले जुन प्रधानमन्त्री अलावा अरू व्यक्तित्वहरू, अरू मन्त्रीहरूले पनि बोल्न पाउने अधिकार पनि रहेको हुँदाखेरि प्रधानमन्त्रीले नै बोल्नुपर्छ भन्ने पनि आवश्यकता छैन। त्यसले गर्दाखेरि हाम्रो मुख्य धारणा भनेको डेलिभरी हो, काम हो, भाषणभन्दा पनि कामलाई हामीले जोड दिन्छौँ। कामले गर्दाखेरि नै एउटा चाहिँ नागरिकले पाउने सुविधा, नागरिकलाई हुने सेवा सुविधा लगायत सम्पूर्ण विकास निर्माणको कामको लागि चाहिँ हामीले डेलिभरी गर्नमा एकदमै हामी तत्पर छौँ र नागरिकहरूले पनि कम्प्लिटली जुन हिसाबले अहिले स्थानीय तहले चाहेको छ, जनताहरूले चाहेको छ, भाषण होइन, हामीलाई चाहिँ काम चाहिएको छ, त्यो हिसाबले अहिले हामी काममा बढी फोकस छौँ त्यसमा।
भनेपछि प्रधानमन्त्री नबोले पनि भयो। तपाईँहरू सुशासनको कुरा गरिरहने, हिजोका दिनमा रासपाले पनि त प्रधानमन्त्री चाहियो भनेर सदनमा टेबल ठोकेको रासपा आज प्रधानमन्त्री नबोले पनि हुन्छ भन्दैछ। कस्तो खालको सुशासन हो तपाईँहरूको?
हामी अघि पनि मैले भने, सर्वप्रथम त हामीले डेलिभरी विकासमा सुशासनको लागि चाहिँ प्रत्यक्ष रूपमा बोलेर सुशासन हुने होइन, कामले सुशासन हुने हो। जुन हिसाबले काम गर्नलाई जति पनि हाम्रा मन्त्रीमण्डलका मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले दिनरात नभनिकन मेहनत गरिरहनु भएको छन्। दिनौँ चाहिँ स्थानीय स्तरहरूसँग, स्थानीय जनताहरूसँग भएका समस्याहरूलाई समाधान गर्नको लागि जुन प्रयत्नले उहाँहरू अगाडि बढ्नुभएको छ, त्यो अगाडि बढ्दाखेरि पक्कै पनि छिट्टै हाम्रो सरकारले चाहिँ डेलिभरी दिएर एउटा सुशासनको प्रत्याभूति गर्नको लागि पनि अहिले त्यसको लागि अगाडि बढेको छ। त्यसले गर्दाखेरि अहिले हामीले बोल्ने भन्दा पनि काम गर्नको लागि हामी अगाडि छौँ। किनभने पहिलाका सरकारहरूले बोलेर मात्र काम नगरेको अवस्था थियो। बोलेर 2 मिनट 10 मिनट घन्टौँ घन्टा सदनमा चाहिँ बोलेर मान्छेलाई चाहिँ निन्द्रा लाग्ने तरिकाले, सुन्न पनि वाक्क लाग्ने तरिकाले चाहिँ भाषण गरिरहनु, मन्तव्य दिइरहनुहुन्थ्यो। त्यसले गर्दा अहिले हामीले विशेष गरी त्यो सुन्नुभन्दा त्यो सुन्नको लागि चाहिँ अहिले हाम्रो डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्रीज्यू डाक्टर स्वर्णिम वाग्लेज्यूले जुन एउटा जनमासमा जनताको कुराहरू उठेका प्रश्नहरू, संसदहरूले उठेका प्रश्नहरूमा उहाँले उत्तर दिइसक्नु भएको छ। जसरी भए पनि, जहाँबाट भए पनि एउटा चाहिँ जिम्मेवारी व्यक्तिले त्यसको उत्तर दिँदाखेरि जनतामाझ त्यो उत्तर पुगिसकेको छ। त्यसले गर्दाखेरि अहिले हामीले प्रष्ट कुरा के छ भने हामीले भाषणभन्दा पनि काममा फोकस भएको कारणले गर्दाखेरि हामीले डेलिभरीपट्टि अगाडि बढेका छौँ।
भनेपछि एमाले कङ्ग्रेसको नेतृत्व यदि त्यही अवस्थामा थियो, हामी नबोली काम गर्छौँ भन्ने अवस्थामा थियो आज भने रासपाले त्यो कुरा मान्थ्यो?
पहिलाको सरकारले कामलाई बढी फोकस गरेको भए, डेलिभरी गरेको भए, जुन सुशासनमा अगाडि बढाएको भए, जुन नागरिकलाई चाहिँ तपाईँको सरकार छ भनेर एउटा जुन आत्मविश्वास बढाएको भए त हामीले त्यो बोल्नुपर्छ भन्ने पनि हामीलाई आवश्यकता थिएन। किनभने त्यति बेला बोलेर मात्र चाहिँ धेरै बोल्ने, काम नगर्ने। अहिले चाहिँ हामी कम बोल्ने, काम धेरै गर्ने। त्यसले गर्दाखेरि अबको अवस्था भनेको हामीले कामलाई नै बढी फोकस गर्छौँ, नागरिकको सुशासन, अहिलेको सुशासनलाई अगाडि बढ्ने हो।
बाहिर चाहिँ सञ्जालमा एउटा चाहिँ नागरिक समाजमा चाहिँ के भनियो भने जस्तै बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच चाहिँ यो सहकार्य पनि कम हुन्छ, यो कुरामा छलफल पनि नभएको। अझ के भनियो भने प्रधानमन्त्री बालेन शाहको अगाडि चाहिँ रवि लामिछाने निरीह भन्नुभयो यो कुरामा भन्नेसम्म चर्चा आयो नि, यो कुरा कतिको सत्य?
त्यो होइन। एउटा उहाँहरूले, हाम्रा पार्टीका नेतृत्ववर्गहरूले, प्रधानमन्त्रीज्यू, पार्टीको सभापतिज्यू, उहाँ चाहिँ अर्थमन्त्रीज्यूहरू जो जो हुनुहुन्छ अहिले, उहाँहरूले अहिले देशलाई अगाडि बढाउनको लागि एक ढिक्का भएर अगाडि बढ्नुभएको छ। कुनै पनि कुरामा उहाँहरूको वाद विवाद, उहाँहरूको चाहिँ तपाईँको सरसल्लाह बेगर कुनै पनि काम अगाडि बढेको छैन। किनभने आजको समस्या, हिजोको समस्या समाधान गर्नको लागि चाहिँ ठुलो योजना बनाएर, ठुलो प्लानिङ गरेर देशलाई एउटा 10 वर्ष 5 वर्षभित्रमा एउटा गन्तव्यसम्म एउटा चाहिँ अवस्थासम्म पुर्याउनको लागि, विकासमुख बनाउनको लागि चाहिँ अहिलेदेखि नै वर्कआउट गरेर एउटा सरसल्लाह गरेर नै अगाडि बढ्छौँ। त्यसमा कुनै मनमुटाव हुने, कुनै त्यो खालको चाहिँ सरसल्लाह नहुने भन्ने अवस्था छैन, त्यो कदापि पनि हुँदैन। किनभने सारा नेपाली जनताले उहाँहरूलाई मानेको छ, उहाँहरूलाई विश्वास गरेर अगाडि बढेको छ। त्यो कदापि कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसले गर्दाखेरि हरेक कामहरू उहाँहरू एउटा अग्रपन्थीमा रहेर देश हाँक्नको लागि हिँड्नुभएको छ, उहाँहरू सरसल्लाह गरेर नै अगाडि बढ्नुभएको छ। त्यसले गर्दाखेरि कुनै दुविधा नमाने हुन्छ। आदरणीय जनसमुदायहरू पनि यो विषयमा पनि मैले प्रश्न पार्न चाहन्छु कि तपाईँहरूको मनमा लाग्ला यस्तो उस्तो, तर केही पनि छैन। उहाँहरू एकदम सुमधुर तरिकाले एउटा सरसल्लाह गरेर एउटा टिमवर्कमा बसेर काम गर्नुभएको छ। देशलाई अगाडि बढाउनको लागि चाहिँ उहाँहरू अग्रस्थानमा बसेर काम गर्नुभएको छ। त्यसले गर्दाखेरि कुनै पनि कन्फ्युजनको बाटो नगरिकन अगाडि बढ्नुभएको छ भन्ने पनि मैले जानकारी गराउन चाहन्छु।
रासपा सत्तामा बस्ने बित्तिकै डोजर आतङ्क सुरु भयो अनि यो विषयमा चाहिँ आलोचनाहरू पनि भइरहेछ र केही सुकुम्बासीहरूले चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरूबाट आन्दोलन गरिरहेको अवस्था पनि छ हैन? पहिला व्यवस्थापन गर्नुपर्थ्यो भन्ने कुराहरूमा पनि अहिले प्रश्नहरू उठिरहेका छन् नि।
यो विषयमा यस्तो छ, तपाईँको सुकुम्बासी र
अझ के भनियो भने जस्तै रासपा चाहिँ सत्तामा बस्ने बित्तिकै नागरिकहरूको व्यवस्थापन गर्नुको सट्टा चाहिँ उठीबास लगाउने पनि काम गर्यो भनेर चाहिँ एउटा आलोचना पनि भइरहेको छ।
यसमा यस्तो छ, तपाईँको अहिले सामाजिक सञ्जालमा छरपष्ट छ सुकुम्बासी र हुकुमबासी भन्ने हिसाबले स्पष्ट भएको छ। त्यसले गर्दाखेरि यो जुन जेन्युन जुन सुकुम्बासी छन् उहाँहरूलाई सरकारले यति राम्रो सुविधा दिन्छन्, उहाँहरूले कल्पना गरेको भन्दा राम्रो सुविधा उहाँहरूले पाउनुहुन्छ। जुन अहिले जुन सुकुम्बासी बस्तीमा केही हुकुमबासीले घर बनाएर टहरो बनाएर भाडा उठाएर चाहिँ उहाँहरूले चाहिँ आम्दानीको भाँडो, आम्दानीको स्रोत बनाएका थिए हुकुमबासीले। अहिले त्यो चाहिँ तपाईँको सुकुम्बासीको घर टहरा भत्किँदाखेरि त्यो भत्किएर त्यहाँ बस्ने सुकुम्बासी ओरिजिनल जुन वास्तविक सुकुम्बासी छ उहाँहरू खुसी हुनुहुन्छ, किनभने उहाँहरूलाई सरकारले स्थानान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई सरकारले चाहिँ भोलिको भविष्य राम्रोसँग चाहिँ तपाईँको सुविधायुक्त तरिकाले राख्नको लागि पनि सरकारले योजना बनाइरहेको छ, काम गरिरहेको छ। किनभने विकास हुँदाखेरि सुरुवातमा केही कुराहरू कठिनाइहरू हुन्छन्। आजको कठिनाइ हुँदाखेरि भोलिको दिनमा त्यो कठिनाइले भोलि सार्थकता पाउँछ, भोलि सुधार हुन्छ, राम्रो हुन्छ। हामी उदाहरण गरौँ न, जापानमा, कोरियामा, जुन विदेशमा पनि तपाईँको त्यो विकास हुनुभन्दा अगाडि जनताले कति दुःख गर्नुभएको थियो, त्यो ठाउँमा विकास निर्माण गर्नको लागि चाहिँ त्यो जनताले भोग्नु परेको चाहिँ तपाईँको दुःख त्यति बेला सुरुवातमा रवि दाइले भन्नुहुन्छ आज चाहिँ तपाईँको खिल चाहिँ निचर्ने बेला हो। जुन आज चाहिँ तपाईँको जति चाहिँ मेहनत गरेछन् त्यो मेहनतमा सारा जनताले पनि मेहनत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भोलि हाम्रो देशलाई समृद्ध बनाउनको लागि पनि यो सुकुम्बासीहरूलाई अहिले हामीले सही ठाउँमा व्यवस्थापन गरिसकेपछि हुकुमबासी र सुकुम्बासीको चाहिँ एकदम क्लियर कट छुट्टिएको छ। हामीले सुकुम्बासी कति छ आउनुहोस् रजिस्टर गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँको मात्र 20%, सयमा 20% पनि भन्दा पनि कम जुन चाहिँ वास्तविक सुकुम्बासीले दर्ता गर्नुभएको छ भने 80% जुन उहाँहरू सुकुम्बासी नामले गरेर हुकुमबासी चलाउनु भएको थियो उहाँहरू चाहिँ विस्थापित हुनुभएको छ, उहाँहरू साइड लाग्नु भएको छ। त्यसले गर्दाखेरि ती उहाँहरूले कमाइ खाने भाँडो चाहिँ नहुँदाखेरि अब अहिलेको सरकारले कमाइ खाने भाँडोलाई हटाउँदाखेरि उहाँहरूलाई त्यो पीडा भएर सहन नसकेर केही साथीहरूलाई चाहिँ साथमा लिएर चाहिँ यो आन्दोलनको एउटा केही उच्छृङ्खल तरिकाले अगाडि बढाउनु भयो। त्यसले गर्दाखेरि सुकुम्बासीको साथमा नेपाल सरकार सधैँभरि रहिरहन्छ, हाम्रा पार्टी सधैँभरि रहिरहन्छ, उहाँको साथ सहयोग सहकार्य गरेर अगाडि बढ्छ।
पूर्व गृहमन्त्रीको कुरालाई मैले जोड्न चाहेँ होइन। पूर्व गृहमन्त्री सुदन गुरुङको जुन प्रकरण छ, जस्तै अहिले रासपाले के छलफल गरिरहेको छ, गृहमन्त्री सुदन गुरुङ नै हुनुपर्छ भन्ने विषयमा चाहिँ धेरै चाहिँ नेपाली जनता पनि सुदन गुरुङकै पक्षमा पनि देखिएको छ। केही युवाहरू त सडकमा पनि बस्नुभयो होइन। छोटो समयमा उहाँले कमाएको लोकप्रियतालाई रासपाले कसरी हेरेको छ?
सुदन गुरुङजीको विषयको कुरा, उहाँ एउटा युवा जुन अहिलेसम्म नेपालको इतिहासमै सम्भवतः सबैभन्दा कान्छो गृहमन्त्री भएर आउनुभएको छ। उहाँले जुन छोटो समयमा उहाँले काम गर्नुभयो, सारा नेपाली जनताले उहाँको कामको यति धेरै प्रशंसा गर्नुभयो, जुन हिसाबले उहाँको कल्पना अथवा जनताले चाहेको भन्दा अझ बढी चाहिँ उहाँले काम गरिरहनु भएको थियो। जुन हिसाबले केही अस्ति जुन एउटा चाहिँ मुद्दाको विषय लिएर चाहिँ अगाडि बढ्ने क्रममा उहाँले एकदम निष्पक्ष तरिकाले छानबिन गरेर अगाडि बढौँ, म यदि कुनै मलाई चाहिँ कसैले आरोप लागेको भरमा म त्यो कुर्सीमा बसिरहनु हुन्न है, म त्यो कुर्सीमा बस्नु भनेको त्यो नेपाली जनताले चाहँदाखेरि रोजेको मान्छे भोलि त्यो मुद्दा क्लियर भएर सबै कुरा फर्चट भएपछि म आउँछु भनेर स्वस्फूर्त उहाँले चाहेर उहाँले कुर्सी छोड्नुभयो। अब केही समयमा उहाँको जुन यो छानबिन समिति बनिसकेको छ, त्यो समितिबाट चाहिँ उहाँको यो रिपोर्ट आइसकेपछि छिट्टै उहाँ फेरि पुनः चाहिँ तपाईँको गृहमन्त्रीमा आउनुहुनेछ भन्ने पनि हामीले पूर्ण आशा लिएका छौँ। त्यसले गर्दाखेरि अहिले छानबिन कमिटी गठन गरेर अगाडि बढी प्रक्रिया अगाडि बढिरहेको छ, छिट्टै त्यसलाई निर्मूल हुन्छ।
जस्तै रासपाले काम गरिरहँदाखेरि नि, देशको नेतृत्व गरिरहँदाखेरि अलिकति रासपाले चाहिँ ढङ्ग नपुर्याइकन, सोचविचार नगरिकन तत्काल गरेका निर्णयहरूले गर्दाखेरि चाहिँ अलिकति धक्का पुगेको, अलिकति आलोकाँचो भयो पनि भन्ने र आलोचना हुन्छ नि।
यस्तो हो, एउटा कुरा के हो भन्दाखेरि इतिहास हेर्दाखेरि अहिलेसम्मका मन्त्रीहरू, अहिलेसँग सरकार हाँकेका व्यक्तित्वहरू उहाँहरू को अलिकति भनौँ पुरानो म्याच्योर्ड, धेरै नै म्याच्योर्ड भयो उमेरको हिसाबले। अब अहिले नयाँ साथीहरू आउनु भएको छ, नयाँ युवा साथीहरूले चाहिँ हामीसँग समय कम छ, थोरै समयमा धेरै डेलिभरी दिनुपर्नेछ। थोरै समयमा चाहिँ तपाईँको देशलाई एउटा स्तर उन्नति बढाएर चाहिँ तपाईँको विकास अगाडि बढाउनु पर्नेछ। त्यसले गर्दाखेरि यो जनताहरू, नेपाली नागरिकहरू यति धेरै चाहिँ फ्रस्ट्रेसन भएको छन्। सानो कुराहरू केही राम्रो पक्ष ल्याउन पायो भने उहाँहरू खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग समय पनि अभाव छ। समय अभाव भएको कारणले गर्दाखेरि पनि हामीले एउटा फास्ट ट्र्याकमा जानुपर्छ। फास्ट ट्र्याकमा जाँदाखेरि केही कुराहरू निर्णय गर्दाखेरि चाहिँ जुन हिसाबले उहाँहरूले तयार गर्नुभयो, निर्णय गर्नुभएको छ, ती निर्णयहरू पनि सुझबुझका साथमा अगाडि बढेर ती निर्णयहरू एक दिन
जस्तै मैले यो कुरालाई कहाँ जोड्न चाहेँ भने नि, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत पूर्व ऊर्जा मन्त्रीहरूलाई पक्राउ गरियो हैन, त्यस पछाडि केही दिनमा छोडियो। त्यस पछाडि सञ्जालमा नागरिक समाजहरूले उठाएको प्रश्न जस्तै स्टन्टको लागि मात्रै थुनेको, स्टन्ट गर्नको लागि मात्रै चाहिँ रासपा सत्तामा गए जस्तो भयो, चर्चा कमाउने काम मात्रै भयो भनेर आलोचना भयो के त्यस पछाडि।
यस्तो छ। यसलाई चाहिँ एउटा प्रक्रियागत हिसाबले गएको हो। तपाईँको चाहिँ न्यायालय जुन अहिले जुन उहाँको मुद्दा परेकोमा मुद्दालाई क्लियर गराउनको लागि चाहिँ एउटा कानुनी प्रक्रियामा अगाडि बढेको हो। त्यसमा कसले सत्तापक्षले चाहेर नचाहेर भन्दा पनि कानुन सम्मत जे छ त्यो अनुसारले अगाडि बढेको छ। कानुनभन्दा माथि कोही पनि छैन। त्यसले गर्दाखेरि कानुनको प्रक्रियाले अगाडि जुन प्रक्रियाले अगाडि बढेको छ त्यही प्रक्रियाले अगाडि बढ्छ र भोलिको दिनमा उहाँहरूको अहिलेसम्म जुन त्यो मुद्दा सकिएको छैन, मुद्दाहरू क्लियर नभएसम्म भोलिको दिनमा फेरि न्यायालयले अथवा अदालतले जुन निर्णय गर्छ त्यो निर्णयलाई हामीले मानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा यो स्टन्टबाजी भन्दा नि नियमित प्रक्रियाको कुरा हो, कानुनको प्रक्रिया, अदालतको प्रक्रिया हो। त्यसमा हामीले केही चाहिँ राम्रो पक्ष नराम्रो पक्ष भन्दा पनि एउटा प्रक्रियागत हिसाबले अगाडि बढेको हो।
Extreme Energy Drink.
अहिले रासपा स्थानीय तहको र प्रदेशको निर्वाचनमा पनि भरपुर लागि परिरहेको छ हैन। त्यसरी अहिले निर्वाचनमा होमिरहँदाखेरि के भनिन्छ भने जस्तै रासपा सरकार आउने बित्तिकै चाहिँ सुकुम्बासीलाई हटाउने काम गर्यो, अब चाहिँ चुपचाप घन्टी छाप होइन, अब त घन्टीमा हामी भोट दिँदैनौँ भन्ने पनि आलोचना भइरहेको छ के। यो कुरालाई चिरफार गर्दै कस्तो रणनीतिले रासपा अब अघि बढ्छ 84मा?
एउटा कुरा के छ भने तपाईँको स्थानीय चुनाव हुनलाई लगभग करिब एक वर्ष जति, मोटामोटी 9-10 महिना जति बाँकी छ। 10 महिनासम्ममा एउटा नेपाली जनताले एउटा सुशासनको प्रत्याभूति गर्नको लागि चाहिँ त्यति बेलासम्म उहाँले प्रत्याभूति गर्नुहुन्छ। त्यसले गर्दाखेरि आजको समय र अब 10 महिनाको समयमा हजुरहरूलाई पनि, सारा नेपाली जनताहरूलाई पनि एउटा सुशासन भनेको यस्तो हुँदो रहेछ, यो ट्र्याकमा हुँदो रहेछ, यसरी काम गर्दो रहेछ भन्ने कुरा एउटा जनतालाई विश्वास दिलाउनको लागि पनि अहिलेदेखि जुन हिसाबले अगाडि सरकार अगाडि बढेको छ त्यो अगाडि बढ्ने क्रममा आगामी निर्वाचनमा यो अहिले 182 सिट जस्तै गरेर स्थानीय तहमा पनि सारा नेपाली जनताले विश्वास गरेर मत दिएर स्थानीय तह राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ नेतृत्वमा रहन्छ भन्ने पनि मैले पूर्ण
जसरी फागुन 21 गतेको निर्वाचनको परिणाम जस्तै अपेक्षा गर्नुहुन्छ,
एकदम हामीले गर्छौँ। किन गर्छौँ भन्दाखेरि चाहिँ सङ्घीयमा विकास हुनको लागि सङ्घीय प्रदेश र स्थानीय तह एउटै सरकार, एउटै पार्टीको सरकार भयो भने हामीले तलदेखि माथिसम्म काम गर्न सजिलो हुन्छ, कुनै बाधा अवरोध हुँदैन, उहाँहरूले एउटा टिमवर्क मिलेर काम गर्ने हुन्छ। त्यसले गर्दा स्थानीय सरकारमा भएका समस्याहरू समाधान गर्न पनि सङ्घीय सङ्घबाट पनि सपोर्ट हुने, प्रदेशबाट पनि सपोर्ट हुने। त्यसले गर्दाखेरि नेपाली जनताले एकचोटि हेरौँ न त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि फुल फेजमा स्थानीय तह, प्रदेश तह र सङ्घीय तहसम्म एकचोटि हामीले चाहिँ तपाईँको भोट दिएर हेरौँ न त, एउटा सारा चाहिँ तपाईँको सबै तहमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर हेरौँ, 5 वर्ष हेरौँ। 5 वर्षपछि चाहिँ उहाँहरूले 5 वर्षमा पक्कै पनि एउटा देशलाई एउटा समृद्ध बनाउन सक्छ भन्ने हिसाबले सारा नेपाली जनताले चाहेको छन्। सोही अनुसार स्थानीय तहमा पनि अझै राम्रो चाहिँ मत आउँछ भन्ने मलाई विश्वास छ।
रासपाले कस्तो खालको रणनीति अपनाउँछ, प्रक्रिया के छ?
अब हाम्रो पहिलो कुरा त अहिले हामीले अधिवेशन चलिरहेछ। महाधिवेशन असार 6, 7, 8 मा हाम्रो चितवनमा हुँदैछ। अधिवेशन महाधिवेशन हुनुभन्दा अगाडि हाम्रो स्थानीय तहमा वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशनको कामहरू अगाडि बढिरहेको छन्। त्यसले गर्दाखेरि अब हामीले राम्रो नेताहरू छान्दैछौँ, अझै राम्रो नेताहरू छान्दैछौँ। स्थानीय तहमा स्थानीय तहले चाहिँ तपाईँको त्यहाँको जनसमुदायलाई विश्वास गरेको, त्यहाँको जनताले चाहेको र चाहिँ त्यो ठाउँलाई विकास गर्न सक्ने हैसियत भएको मान्छेहरू हाम्रो अधिवेशनबाट चाहिँ नेतृत्व तहमा आइसकेपछि अब हामीले चाहिँ स्थानीय तहलाई फोकस गरेर जुन 84 को जुन हाम्रो स्थानीय चुनावको लागि र प्रदेशको चुनावको लागि चाहिँ फोकस गरेर अहिलेको अधिवेशनबाट चाहिँ पक्कै पनि राम्रो नेतृत्व आउँछ, त्यही नेतृत्वबाट चाहिँ अगाडि बढ्छ।
तपाईँहरूको नारा छ जान्नेलाई छान्ने भन्ने, होइन? यो सङ्घको चुनावमा यो नाराले कतिको न्याय पायो?
धेरै पाउँछ, धेरै पाएको छ। किनभने मान्छेलाई जान्ने भनेको धेरै किसिमबाट जान्ने हुन्छ। जस्तै कोही पढाइको जान्ने, कोही चाहिँ क्षमतावान समाजमा चिनेको, कुनै पढाइले विज्ञता हासिल गरेको, कुनै सङ्गठनमा बसेर काम गरेर चाहिँ क्षमतावान भएको, कोही मान्छे लिडरसिप गर्न सक्ने क्षमता हुन्छ। त्यसले गर्दाखेरि ती चाहिँ तपाईँको जान्ने भनेको विभिन्न क्याटेगोरीमा परेका साथीहरूले नै अगाडि बढेर चाहिँ अगाडि बढ्नुभएको छ। त्यो अनुरूप नै अहिले त्यही कारणले गर्दाखेरि नै 182 सिट आएको छ, होइन? राम्रो यदि हामीले जान्नेलाई छान्ने नभनेको भए त पक्कै नै जनताले चाहिँ तपाईँ यो उम्मेदवार त राम्रो छैन भनेर भोट नहाल्नु थियो। भोट हाल्नु भनेको हामीले जान्नेलाई छान्नेलाई प्रमाणित गर्न हुनको लागि पनि यो चाहिँ सार्थकता भएको भन्ने पनि मैले बुझ्छु।
महाधिवेशन पछाडि नै जस्तै बाहिर सञ्जालमा आएको कुरा, त्यो कुरा कतिको सत्य हो तपाईँले पक्कै अहिले चिरफार गरिदिनुहुन्छ, होइन? जस्तै रवि पक्ष बालेन पक्ष भन्ने विषयमा पनि तर्कहरू आइरहेको हामीले चाहिँ देखिरहेका हुन्छौँ, होइन? जस्तै महाधिवेशनमा सम्भावना के छ अबको पार्टी सभापतिको?
त्यसमा त कुनै दुई मतै छैन। अहिलेसम्म हामीले हेर्दाखेरि इतिहास भनौँ न, अब लगभग सुरुवातदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अवस्थामा ल्याइ पुर्याउनलाई र 182 सिट जिताउनको लागि मुख्य भूमिका खेल्नुभएको हाम्रा पार्टीको श्रद्धेय सभापति रवि लामिछाने हुनुहुन्छ। अब हामीले चाहेको, सारा नेपाली जनताले चाहेको पनि अब यो पहिलो महाधिवेशन हुँदैछ। पहिलो महाधिवेशनमा चाहिँ हाम्रा सभापति रवि लामिछाने ज्यूकै नेतृत्वमा अगाडि बढ्छ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ।
यो कुरा पनि क्लियर पारिदिनु न, जस्तै पार्टीभित्र यो पक्ष विपक्ष जुन रवि पक्ष बालेन पक्ष भन्ने कुराको कतिको महसुस गर्नुभएको छ?
त्यो छैन, पार्टीभित्र त्यस्तो छैन। मान्छेहरूले, विपक्षी पार्टीहरूले त्यो खालको एउटा भाष्य निर्माण गरेका छन्। मिडियाहरूले एउटा त्यो चाहिँ हेडलाइन हुँदाखेरि केही मिडियाहरूले पैसा कमाउने भाँडो पनि बनाए जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो बालेन पक्ष रवि पक्ष भन्ने छैन, किनभने यी सबैजना अहिले कोही 3 वर्ष अगाडि जोडिएका साथीहरू हुनुहुन्छ, कोही 6 महिना अगाडि जोडिएका साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैको लक्ष्य भनेको देश बनाउने हो, देश बनाउने हो, देशलाई अगाडि बढाउने हो, देशलाई समृद्ध बनाउनको लागि चाहिँ उहाँहरू हामीहरू सबैजना चाहिँ एक ढिक्का भएर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि एउटा परिवारमा एक ढिक्का भएन भने देश त बन्दैन, परिवार त बन्दैन। त्यसरी नै यो देश बनाउनको लागि भनेर सबैजना साथीहरू आउनुभएको छ। को नयाँ, को पुरानो, को पक्ष, को विपक्ष भन्ने छैन, एक ढिक्का भएर अगाडि बढेको छ। यसरी नै अगाडि बढ्छ र महाधिवेशनले अझै मजबुत बनाउँछन्। किनभने 3 वर्ष अगाडि हिँडेका साथीहरू र 3 महिनामा आएका साथीहरू बिचमा के हुन्छ भन्दाखेरि जुन कोअर्डिनेसन कम भएको हुनसक्छ स्थानीय साथीहरू, त्यहाँका चाहिँ तपाईँको अन्य साथीहरू, तर लक्ष्य एउटै हो, यी साथीहरूको लक्ष्य एउटै हो। के त भन्दाखेरि देश बन्नुपर्छ, देश बनाउनुपर्छ। ती लक्ष्यले गर्दाखेरि सबै एउटा परिवार जस्तो मिलेर अगाडि बढेको छ। त्यसमा कुनै दुविधा नलिए हुन्छ।
भनेपछि पार्टीभित्रको आन्तरिक सम्बन्ध र सहकार्य राम्रो छ।
राम्रो छ, राम्रो छ। यो त हुनै पर्यो नि, तपाईँको राम्रो नभए त तपाईँ देश बन्दैन नि।
तर झट्ट हेर्दा पनि यो चाहिँ सञ्जालमा उठेका प्रश्नहरू पनि हुन्, होइन? तर झट्ट हेर्दा पनि पार्टी सभापति रवि लामिछाने चाहिँ प्रधानमन्त्री समक्ष, बालेन्द्र शाह समक्ष चाहिँ निरीह भन्नुभएको हो भन्ने चाहिँ यो चाहिँ एकदम चासोको विषय, बहसको विषय पनि बनेको छ कि।
यस्तो छ, तपाईँको यो निरीह भनेर त्यो खालको शब्द उच्चारण गर्न राम्रो पनि होइन, किनभने उहाँको चाहना भनेको देश बन्नुपर्छ, देश बनाउने हो। जो मान्छे सक्षम मान्छे छ उहाँहरूलाई welcome गर्नुभएको छ। अहिले तपाईँको चाहिँ प्रधानमन्त्री को स्तरमा बालेनजीलाई ल्याएर चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु भएको छ। किनभने बालेन्द्र शाहजीलाई चाहिँ सारा नेपाली जनताले विश्वास गरेको कारणले गर्दाखेरि उहाँलाई ल्याएर चाहिँ प्रधानमन्त्री दिँदाखेरि देश बन्छ भने म नै बनाउनुपर्छ भन्ने छैन, प्रधानमन्त्री उहाँलाई दिएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दाखेरि सारा जनताले चाहेको मान्छे ल्याउनु भएको छ, त्यसमा कुनै दुविधा छैन, उहाँहरू बिचमा कुनै अन्तर्काल छैन। एकदम यसमा क्लियर कट उहाँहरू एकदमै राम्रो सम्बन्धले अगाडि बढ्नुभएको छ।
जस्तै मैले अहिले डाक्टर स्वर्णिम वाग्लेज्यू अर्थमन्त्रीको रूपमा हुनुहुन्छ होइन, उहाँको विषयलाई मैले थोरै जोड्न चाहेँ, किनभने तपाईँ उहाँकै क्षेत्रको मान्छे होइन, उहाँले दोस्रो पटक पनि निर्वाचित हुनुभयो। के भन्दैछन् अहिले उहाँका चाहिँ जनताले, आम मतदाताहरूले जस्तै दोस्रो पटक निर्वाचित गराइरहँदाखेरि जनताका अपेक्षाहरू पनि उहाँप्रति फेरिए होला नि?
एउटा कुरा हामी तनहुँवासीको हिसाबले मैले पनि कुरा गर्दाखेरि, तनहुँ क्षेत्र नम्बर 1 को जनताको हिसाबले पनि कुरा गर्दाखेरि हामी गर्व छौँ। उहाँ जतिको व्यक्तित्व हामीले उम्मेदवार पाएका थियौँ। सुरुवातमा जुन 80 सालमा जुन निर्वाचन हुँदाखेरि पनि उहाँलाई कसैले पनि राम्रोसँग चिन्नुहुन्थेन। गाउँतिरको मान्छेले, जुन बजार क्षेत्रका मान्छेहरूले एउटा मिडियामा हेरेर, न्युजमा हेरेर उहाँलाई फलो गर्नुहुन्थ्यो। तर गाउँको बुवा आमा बुढाबुढी मान्छेहरूलाई डाक्टर स्वर्णिम वाग्ले भनेको के हो त, को हो त भन्ने कुरो थाहा पनि थिएन। त्यो थाहा नहुँदाखेरि पनि उहाँका चाहिँ सन्तानहरू, उहाँका छोराछोरीहरू देश विदेशमा भएको उहाँहरूले कन्भिन्स गरेर, उहाँहरूले उहाँको विषयमा ब्रिफिङ गरेर, उहाँले जुन उहाँलाई विश्वास गरेर मत दिएर चाहिँ जिताउनु भयो। त्यसपछि हामी दोस्रो चाहिँ निर्वाचनमा पनि पहिलो निर्वाचनमा उहाँले गरेका कामहरू, उहाँले पारेको बजेटको योजनाहरू कार्यान्वयन पछि भएको भएर नै अहिले जनताले एकचोटि हेरौँ न त, उहाँ त सम्भावना भएको नेता हो, उहाँलाई हामीले जिताउँदाखेरि निकट भविष्यमा अर्थमन्त्री पाउनेछौँ। तनहुँले अर्थमन्त्री पाउँदाखेरि हामीलाई गर्व पनि लाग्छ। तनहुँले हामीले जिताएका मान्छे देशको लागि एउटा अर्थमन्त्री पाउँदैछौँ भन्दाखेरि चाहिँ यो सारा नेपाली जनता लगायत सबभन्दा महत्त्वपूर्ण तनहुँ क्षेत्रमा एकका जनताहरूले चाहिँ पूर्ण रूपमा विश्वास गरेर आशा भरोसा लिएर चाहिँ उहाँलाई जिताएर अहिले अर्थमन्त्री बनाउनु भयो। सारा खुसी छन् सारा जनताहरू, तनहुँ क्षेत्र नम्बर 1 का जनताहरू एकदमै नेपालभरि जुनसुकै ठाउँमा जाँदाखेरि पनि कहाँ हो तपाईँको घर भन्दाखेरि तनहुँ क्षेत्र नम्बर 1 हो भन्दाखेरि डाक्टर स्वर्णिम वाग्लेज्यूको क्षेत्र हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी छुट्टै किसिमको पहिचान छौँ, हामी गर्व छौँ। सारा नेपाली जनता लगायत तपाईँको तनहुँका जनताहरू पनि खुसी छन्।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन, के भन्नुहुन्छ तपाईँको तर्फबाट नेपाली जनतालाई? रास्वपा सरकार चाहिँ एउटा सत्तामा बसिरहँदाखेरि जनताका अपेक्षाहरूलाई सम्बोधन गर्दै के भन्नुहुन्छ, आम जनता समक्ष के सन्देश छ?
सम्पूर्ण नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरू, यो अहिले देश बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। 182 सिट लिएर देशको मुख्य दल भएर अगाडि बढेको छ। त्यसले गर्दाखेरि यो अगाडि बढ्ने क्रममा केही बाधा अवरोधहरू, केही समस्याहरू आउन सक्छ। ती समस्याहरूलाई अहिलेको समस्यालाई चाहिँ व्यवस्था गरेर पक्कै देश बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो जुन 5 वर्षको कार्यकालमा देशलाई तपाईहरुलाई एउटा अनुभूति हुन्छ कि साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देश हाँक्न सक्दो रहेछ भनेर अबको 20 वर्षसम्म पनि तपाईहरुले मत दिएर जिताउने वातावरण बन्ने तरिकाले अगाडि बढ्छ र सारा नेपाली जनताहरूलाई एउटा आत्मविश्वास लिएर अहिले सरकारले गरेका राम्रा कामलाई सपोर्ट, सहयोग, सहकार्य गरेर अगाडि बढ्नुहुनेछ र अगाडि बढौँ भन्ने पनि मैले विनम्र अनुरोध गर्दछु।
हस्त कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
र जुन तपाईँहरू एउटा नेतृत्वमा हुनुहुन्छ, यो नेतृत्व जनतामुखी बनोस्, अझ सशक्त बनोस्, शुभकामना पनि छ हजुरलाई।
हस्, धन्यवाद।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.